स्याङ्जामा स्थानीय कमला पराजुली असहाय बालबालिकाको सहारा बनेकी छिन्। स्याङ्जा फेदीखोला गाउँपालिका 1 मा रहेको अमोर सेवा समाजले द्वन्द्व पीडित सडक बालबालिकाहरू बालबालिकाको संरक्षण गर्दै आएको छ। तर राज्यबाट सहयोग नपाएको बालगृहले जनाएको छ। यद्यपि समाजले शान्ति मन्त्रालय मार्फत 25 लाख र साबिकको जिल्ला विकास समिति मार्फत 5 लाख गरी 30 लाखको लागतमा 4 आना जग्गामा भवन निर्माण गरेको थियो। समाजका लागि पराजुलीका बुबा दण्डप्रसाद पराजुलीले संस्थाको नाममा 4 आना जग्गा समेत निशुल्क दिएका छन्।
होटलमा भाँडासाँडा माझेको यस्तो सडकमा बालबालिका देखिछ, यस्तो आपत हुनुभन्दा मैले यो बिहा नगरिकन मैले यो कार्य गर्छु भनेर उसले आफ्नो मनैले आएको कुरा हो।
सेवा समाजमा रहेका बालबालिका समाजको सहारा पाउँदा खुसी लागेको बताउँछन्।
13 वर्षको हुँदा आएको थिएँ। हामी एकदमै खुसी छौँ होइन। मामुले हाम्रो सबै इच्छाहरूलाई बुझेर इच्छाको पूर्ति गरिदिनु भएको छ। हामीलाई यहाँ सबै यहाँ विदेशी डोनेसनले यो चलेको छैन, सबै यहाँको लोकल व्यक्तिहरूले नै सहयोग गरेर यहाँ हामीलाई मामुले धेरै ठाउँमा गएर सबैसँग सहयोग मागेर अहोरात्र खटेर हामीलाई पालन पोषण गर्नुभएको छ।
बालगृहमा 3 वर्षदेखि 14 वर्ष उमेर भएका बालबालिका छन्। 25 जना बालबालिकाको क्षमता रहेको बालगृहमा मासिक 50,000 खर्च हुने गरेको छ। बालगृहमा खाद्यान्नको व्यवस्था भने रूपन्देही, कपिलवस्तु र पाल्पा उद्योग वाणिज्य संघले जुटाइदिने गरेको छ। रुकुम, बर्दिया, मुगु र स्याङ्जा जिल्लाका बालबालिका समाजको आश्रयमा छन्। मुलुक सङ्घीय संरचनामा गइसकेकोले अब स्थानीय सरकारले यस्ता काम गर्नुपर्ने वालिङ नगर उपप्रमुख कल्पना तिवारीको भनाइ छ।
हाम्रो समुदाय स्तरमा सडकमा हिँडेका बालबालिका, होटलमा गाडीमा हिँडेका बालबालिकाहरूले चाहिँ पढ्न चाहन्छन्, पढ्ने अवसर खोज्छन्। अनि त्यसपछि उनीहरूलाई चाहिँ आश्रम बाबुआमा छैनन् भने यस्तै बालगृहहरूको आवश्यकता पर्छ। त्यो स्थानीय सरकारहरूले चाहिँ आफै निर्माण गर्न पनि सक्नुहुन्छ, सहयोग गर्न पनि सक्नुहुन्छ।
संस्थामा बन्ने आजीवन सदस्यको रकमबाट बालगृह धान्दै आएको अमोर सेवा समाजलाई स्थानीय सरकार र केन्द्रीय सरकारले ध्यानाकर्षण गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।